Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकली अहिले कुन जोनमा छौँ त हामी? हामीले बारम्बार बारम्बार भनेको स्ट्रक्चर है, मार्केटको structure higher high, higher low, higher high, higher low, higher high, higher low है। मार्केटको स्ट्रक्चर के छ त? Higher high, higher low, higher high, higher low, higher high, higher low छ है अहिलेसम्म। भने स्ट्रक्चरले अहिलेसम्म हामीलाई आत्तिनुपर्छ भनेर भनेको छ त? छैन है। र हामी मेजर ट्रेन्ड लाइन तान्छौँ भने यो टुप्पोदेखि यो टुप्पोलाई तान्ने हो भने ट्रेन्ड लाइनले भत्कायो त? छैन नि, भत्काएको छैन है। सो मेजर यो ट्रेन्ड लाइन नभत्काएसम्म अथवा यो स्ट्रक्चरलाई ब्रेक अफ स्ट्रक्चर नगरेसम्म, यो स्ट्रक्चरलाई नभत्काएसम्म, यदि भत्कायो भने के हुन्छ त? ब्रेक अफ स्ट्रक्चर हुन्छ। ब्रेक अफ स्ट्रक्चर भएपछि के हुन्छ त? चेन्ज अफ क्यारेक्टर हुन्छ। भने मार्केटको स्ट्रक्चर ब्रेक भयो भने चेन्ज अफ क्यारेक्टर हुन्छ। अप ट्रेन्डमा लागेको चिज डाउन ट्रेन्डमा लाग्छ भने अहिलेसम्म हामी आत्तिनु पर्ने अवस्था छैन। किन भन्दा यो हायर लोलाई तोड्नु भएन है। यो हायर लोलाई तोड्छ भने मात्र स्ट्रक्चर चेन्ज हुन्छ है। भने नेप्सेको टेक्निकल अवस्था के छ त? जस्तै हामीले हिजो अस्तिदेखि के गर्यौँ त? हामीले यो दुई दुई थरीबाट ट्रेन्ड लाइन तान्नु मिल्छ है। जस्तै यो विकबाट बडीमा पनि तान्नु मिल्छ है। हामीले यसरी बडीमा तान्न पनि मिल्छ भने बडीमा तान्दा पनि के छ त? तोड्यो त? छैन है, तोड्यो त छैन भने आत्तिनु पर्दैन है। सो ट्रेन्ड लाइन बेसबाट हेर्दा पनि आत्तिनु पर्दैन भने स्ट्रक्चर बेसबाट पनि आत्तिनु पर्दैन है। भने अब के गर्ने त भन्दा यो चाहिँ अब हाम्रो लागि एउटा इम्पोर्टेन्ट जोन हो। अब हामीले चाहिँ यहाँनिर चाहिँ रिस्क ट्रेड लिन मिल्छ है, क्यालकुलेटेड रिस्क लिन मिल्छ। जस्तै यो जोनदेखि बेच्ने जोन हो, यो जोन हाम्रो टार्गेट पुग्यो भनेर हामीले त त्यति बेलै भनेको है, यो टुप्पोमै भनेको है, टार्गेट हिट भयो, टार्गेट टू हिट भयो भनेर। जबकि यो स्ट्रक्चर बनाइराख्दाखेरि हामीले के भनेको थियो त? यो जोनको यो स्ट्रक्चर चेन्ज भयो, यहाँनिर यो लोवर हाईलाई तोडेर नयाँ हायर हाई बनाएको छ भनेर यो जोनमै के भनेको थियो त? यो lower low, lower high, lower low, lower high गरेर डाउन ट्रेन्डमा गइरहेको स्ट्रक्चर यहाँ चेन्ज अफ क्यारेक्टर भयो। अब यो स्ट्रक्चरले चाहिँ हाम्रो यो रेसिस्ट्यान्ससम्म चाहिँ पुऱ्याउँछ। यो भनेको 2800सम्म हाम्रो फर्स्ट टार्गेट भनेको थियौँ है। अनि फर्स्ट टार्गेट हिट पनि भयो है। र यहाँनिर मैले के भनेको थिएँ त? अब चाहिँ यो 2800लाई तोड्न एकदम सजिलो भयो, किन भन्दा यहाँनिर cup and handle pattern formation छ भनेर त्यति बेलै कुरा गरेको थिएँ, त्यति बेला कुरा गरेको थिएँ नि है। यो जोनमा के थियो त? एउटा कप र ह्यान्डल, अनि यसको जति टार्गेट हो, यसको जति टार्गेट हो त्यति टार्गेट हिट भएको छ है। टेक्निकल्ली एकदम एकुरेट काम गर्छ है, ठिक छ। टार्गेट हिट भयो, यति बेला सेल गर्ने हो भने अब यत्रो फल डाउन भइसकेपछि अब सेल गर्ने एरियामा होइन है। जब सबैले सेल गर्छ नि तबै हो इन्स्टिट्युसनलले बाई गर्ने। यो इन्स्टिट्युसनलको सेलिङ हो त? होइन है, यो रिटेलरको हो है। हामी जनताले एकदम डराएर बेचिरहेछौँ है। के छ त मान्छेको मेन्टालिटी के छ त? यो मेजर रेसिस्ट्यान्ट थियो, यसलाई तोड्यो भने यो मेजर सपोर्ट जोन हो भनेर सोच्यो है, मेजर सपोर्ट जोन यही हो भनेर सोच्यो भने यसलाई ब्रेकडाउन दिएपछि के भयो त? मान्छेको मेन्टालिटी के भयो त? ओहो अब त भत्कायो, अब निस्किनुपर्छ भन्ने मेन्टालिटी भयो है। त्यसरी कहिले पनि चल्ने होइन है। किन भन्दा मैले यो जोनमा पनि के भनेको थिएँ त? यहाँबाट चान्स चाहिँ छ फर्किने, तर सस्टेन भयो भने चाहिँ बल्ल इन्ट्री गर्छौँ भनेर भनेको थिएँ है। र हाम्रो भिडियो हेरेर जसले हेर्नु भएको छ उहाँले चाहिँ मजाले गेन गर्नु भइरहेको छ अहिलेसम्म। लस कहिलेकाहीँ कमाउनुभन्दा लस नहुनु पनि एकदम राम्रो है। जस्तै हामीले यहाँ किनेको भए अहिले के हुन्थ्यो? झरिरहेको हुन्थ्यो, डिम्याटमा हुँदा पनि लस हुन्थ्यो। सो हामीले बारम्बार भनिरहेको छौँ है, हाम्रो भिडियोले इन्फर्मेटिभ छ कि छैन हजुरले कमेन्ट चाहिँ गर्नु होला है। अहिलेसम्म जे जे एनालाइसिस गरिरहेछौँ, टेक्निकली जे देखाएको छ त्यही कुरा गरिरहेछौँ है। र अहिलेसम्म यो जोनमा पनि भनिरहेको थियौँ है, हामीले यो जोनदेखि यो जोनसम्म यो जोन सबै कुरा डिटेली कुरा गरेका छौँ है। यो जोनमा निस्किने बेला हो नि त, यो जोनमा निस्केन भने अब यो जोनमा निस्किने बेला होइन है, यो जोनमा चाहिँ बेच्ने बेला होइन है। अब के गर्ने त भन्दा टेक्निकली चाहिँ त्यो सबै मैले हटाइदिएँ। टेक्निकली हेर्ने हो भने एउटा हायर लो बनाउन आएको हो, ठिक छ, यो हायर लो बनाउन आएको है। अब यो हायर लो कहाँसम्म आउन सक्छ त भन्दा अब यो इम्पोर्टेन्ट जोन छ है, यो एकदम इम्पोर्टेन्ट जोन छ है।
यो जोनमा आउँदाखेरि भोलिको दिनमा सायद हामीले रिस्क ट्रेड पनि लिन सकिन्छ है, क्यालकुलेटेड रिस्क है। यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला, यो रिफरेन्सको लागि मात्रै युज गर्नु होला है। यो जोनमा चाहिँ अब बाइङको लागि चाहिँ हेर्न मिल्ने जोनमा आइसक्यो है। अब यो जोनमा के भनेको थियो त, सस्टेन दियो भने मात्र किन्छौँ नत्र किन्दैनौँ भनेर हामीले यो 2800को जोन, यो जोन, सबै जोनमा सस्टेन हुन्छ भने मात्र किन्छौँ नत्र किन्दैनौँ भनेको भने अब चाहिँ यो जोनमा चाहिँ थोरै रिस्क लिन मिल्ने जोनमा चाहिँ आइसकेको छ है। किन भन्दा यो जोन भनेको इम्पोर्टेन्ट हो। यो जोन किन इम्पोर्टेन्ट छ त, यहाँनिर मार्केटको स्ट्रक्चर बनाएको जोन हो है। यो हायर हाई, यो हायर लो, यो हायर हाई, यो हायर लो है। त्यसपछि यो हायर लोलाई तोड्छ भने मार्केटको स्ट्रक्चर बिग्रिन्छ। मार्केटको स्ट्रक्चर बिग्रेपछि चेन्ज अफ क्यारेक्टर हुन्छ है, break of structure, change of character, down trend है। भनेपछि अब के गर्ने त, हामीले चाहिँ टेक्निकली जे देखाएको छ त्यही कुरा हुन्छ है। अब इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट सपोर्ट जोन पनि यही नै हो भने मार्केटको स्ट्रक्चरको सपोर्ट जोन पनि यही नै हो भने यहाँनिर एउटा एकदम राम्रो फर्मेसन छ है। ल हेर्नु है, यहाँनिर हामी सिम्पल आरएसआईमा जान्छौँ भने के छ त, आरएसआईलाई म वाइट गरिदिएँ र यसलाई 60/40 राखिदिएँ। ल ठिक छ। यहाँ के देखिरहेको छु त भन्दा मैले एकदम राम्रो कुरा देखेको है, यो झरेर आएको मार्केटमा है, यहाँनिर प्राइसले हायर लो बनायो, ठिक छ, प्राइसले हायर लो बनायो, यहाँ के त आरएसआईले लोवर लो बनायो है। यो भनेको हिडन बुलिस डाइभर्जेन्स हो है, हिडन बुलिस डाइभर्जेन्स हो भने अहिले कुन जोनमा छौँ त हामी, एकदमै इम्पोर्टेन्ट जोनमा है, एकदमै इम्पोर्टेन्ट जोन। यो ट्रेन्ड लाइन तान्ने हो भने यही जोन छ भने एउटा मेजर सपोर्ट, एकदम इम्पोर्टेन्ट सपोर्ट, किन भन्दा स्ट्रक्चरको पनि सपोर्ट जोन यही छ भने यहाँनिर हिडन बुलिस डाइभर्जेन्स है भने यहाँनिर भोलि चाहिँ हामीले के गर्न मिल्यो त, रिस्क लिन मिल्यो है, क्यालकुलेटेड रिस्क लिन मिल्यो है। यो जोनमा भोलिको दिनमा सस्टेनेबल छ भने त अति नै राम्रो। अझ हजुरहरूलाई कन्फर्मेसन चाहिन्छ भने सस्टेनेबल दिइसकेपछि इन्ट्री गर्दा पनि हुन्छ है भने, नत्र थोरै जस्तै यो जोनमा मैले रोकेको थिएँ, सस्टेन भएपछि मात्र किन्नु, सस्टेन भएपछि मात्र किन्नु भनेर बारम्बार भनिरहेको है भने यो जोनमा चाहिँ रिस्क लिन मिल्ने जोनमा आएछ। हिडन बुलिस डाइभर्जेन्स पनि देखियो, ट्रेन्ड लाइनको सपोर्ट पनि देखियो भने स्ट्रक्चरको पनि सपोर्ट जोन यही नै छ है। सो बाईको लागि हेर्ने दिन चाहिँ आयो है अब चाहिँ है भने बेच्ने यही जोन थियो, यही जोनमा बेच्नु भयो कि भएन थाहा छैन हजुरले के गर्नुभयो भने यो जोनमा बेच्ने जोन थियो, अब किन्ने जोनमा आएछ है। सो बाईको लागि हेर्ने जोनमा चाहिँ आएछ है। ल अब हामी हजुरको कमेन्टतिर लागौँ है। ल thank you for love reaction Smile Shresthaji, thank you for love reaction. Naveen Raiji great analysis भन्नुभएको रहेछ, my favourite channel भन्नुभएको रहेछ, thank you for good comment. Bikki Duwal great analysis भन्नुभएको रहेछ, thank you for good comment. Subhash Karki great analysis 100% accurate भन्नुभएको रहेछ, thank you for good comment. I am your regular viewer भन्नुभएको रहेछ, ग्रेट एनालाइसिस भन्नुभएको रहेछ, thank you for good comment. I am your regular viewer great analysis भन्नुभएको रहेछ। Gautam Giriji thank you for good comment, great analysis, you deserve more video, यसरी नै सधैँ हाल्नु होला, राम्रो इफोर्ट गर्नुभएको रहेछ। ल thank you so much for good comment है रबिन वुडजीलाई। राजेश कार्कीजी ग्रेट एनालाइसिस सर, पिपिएलको 3 मन्थको होल्डिङ भन्नुभएको रहेछ है, पिपिएलको 3 मन्थको होल्डिङ भन्नुभएको रहेछ है। ल 3 मन्थको होल्डिङमा चाहिँ 32 नम्बरको ब्रोकरको 66,591 किता देख्यो 581मा भने यो टोटल ब्रोकरको होल्डिङमा 2,55,000 किता देख्यो 583मा है। नेक्स्ट कमेन्टमा जाउँ है त। ग्रेट एनालाइसिस भन्नुभएको रहेछ, एसएफसिएलको 6 मन्थको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ है। एसएफसिएल 6 मन्थ।
ल, 6 मन्थमा के देख्यो त? 44 नम्बरको ब्रोकरले 57,000 किता उठाएर रहेछ 684मा है। भने ओभरअल होल्डिङमा 5,05,000 किता देखियो 692मा है। नेक्स्ट कमेन्टतिर जाउँ है त। ग्रेट एनालाइसिस सर भन्नुभएको रहेछ। एचपिपिएलको 6 मन्थको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ है सुमन लामाजी। एचपिपिएल। ल, एचपिपिएलमा 6 मन्थमा के देख्यो त? 58 नम्बरको मेजर प्ले देख्यो है। 6 मन्थ टाइम फ्रेमसम्म हेर्दा 5,46,000 किता रहेछ 524को प्राइसमा भने ओभरअल होल्डिङमा 14,81,000 किता देखियो 505को प्राइसमा है। भने मेजर अपरेटरको चाहिँ 524मा छ है। सिन्धु बाई गर्दा कस्तो होला भन्नुभएको छ है। सिन्धुको बारेमा मैले अस्ति डिटेल भिडियो बनाइदिएको थिएँ, हजुरले त्यति बेला हेर्नु भएको छ कि छैन? यदि त्यति बेला हेर्नुभयो भने तपाईँहरू चाहिँ लस हुनुबाट बच्नुहुन्थ्यो है। अब सिन्धुमा अहिले चाहिँ के छ त एकचोटि सिनारी हेरौँ है। सिन्धु आज तर डेभलपमेन्ट ब्याङ्क हल्का राइज आएको थियो। ल हेर्नु है त के भएर रहेछ यो सिन्धुमा, सायद मैले हालेको छु होला है। यहाँनिर म फेरि अर्को युट्युब च्यानल खोलेँ है, यहाँ मैले हालेको थिएँ जस्तो लाग्छ सिन्धुको बारेमा पनि। ल यहाँ हालेको रहेछ, 7 दिन अगाडि हालेको रहेछ है। मैले सिन्धुको बारेमा हालेको छु, यसमा हेर्नु, यो भिडियो हेर्दा पनि हुन्छ। अब तपाईँले कमेन्ट गरिसक्नु भएको छ, तर यति बेलै तपाईँले किन्नु भएको हो भने चाहिँ अब यो भिडियो हेर्नुभयो भने चाहिँ इन्फर्मेटिभ हुन्थ्यो है। किन त यो जोनमा मैले के भनेको थिएँ चाहिँ सिन्धुमा यो चाहिँ हाम्रो मेजर रेसिस्ट्यान्ट जोन हो है। यो हाम्रो मेजर रेसिस्ट्यान्ट जोन हो। यो जोनमा चाहिँ निस्किनै पर्छ, निस्किने बेला हो, यो चाहिँ बेच्ने बेला हो है, यहाँ किन्ने बेला होइन भनेर चाहिँ मैले त्यो भिडियोमा भनेको थिएँ। ठ्याक्क रेसिस्ट्यान्ट जोनमा पुगेको रहेछ, बेच्ने बेला चाहिँ आएको रहेछ भनेर मैले भनेको थिएँ। सो ठ्याक्कै त्यही एनालाइसिस अनुसार मजाले ड्रप दिइरहेको छ है। अब यसमा चाहिँ के गर्दा ठिक होला त भन्दा यसको मैले ब्रोकर होल्डिङदेखि लिएर सब डिटेल एनालाइसिस गरेको थिएँ। त्यसमा के गर्दा हुन्छ, यो भनेको कस्तो स्टक हो, यो स्टकमा कसरी ट्रेड लिने भन्दा यसमा एकदम हाई रिस्क हुन्छ है, एकदम हाई रिस्क हुन्छ। अब हजुरले एकदम रिस्क टेकिङ हुनुहुन्छ भने चाहिँ ठिकै छ, नत्र नर्मल हो भने त्यसरी रिस्क लिन चाहनुहुन्न भने चाहिँ यस्तो स्टकबाट चाहिँ टाढै बस्नु है। हाई रिस्क हाई रिवार्ड त हुन्छ है, फेरि क्यालकुलेटेड रिस्क लिन जान्नु पऱ्यो है। अब यो जोन सिन्धुको एकदम इम्पोर्टेन्ट जोन हो है। यो जोनलाई यदि ब्रेकडाउन दिन्छ भने फेरि नराम्रोसित फल हुन्छ है। यो जोनमा के गर्न सकिन्छ त? अब तपाईँले यो बाईको लागि कमेन्ट गर्नुभयो कि सेलको लागि कमेन्ट गर्नुभयो? सिन्धु बाई गर्दा कस्तो हुन्छ भन्नुभएको चाहिँ अब अहिले त तत्काल बाई त नगर्नु नै भन्छु म है। इनकेस यो जोनमा आउँछ, सस्टेनेबल देखाउँछ, यहाँनिर भोल्युमसहित सस्टेनेबल देखाउँछ भने चाहिँ ठिकै छ। यो जोनमा एउटा रिस्क ट्रेड लिन मिल्यो। रिस्क ट्रेड लिँदाखेरि कसरी क्यालकुलेट गर्नु पर्यो त? यसरी है, हामीले लङ पोजिसन लिने, यो जोनमा आएर मानौँ भने यो जोनको क्यान्डल यो लाइनभन्दा तल स्टप लस, त्यसपछि टार्गेट यही नै हुन्छ है, फर्स्ट टार्गेट। भने रिस्क टु रिवार्ड रेसियो हेर्ने भने रिस्क टु रिवार्ड रेसियो हेर्दाखेरि 35% लस, 35% प्रफिट खान रेडी छु भने 4 पोइन्ट लगभग 5% म लस गुमाउन पनि रेडी छु भनेर चाहिँ ट्रेड गर्न चाहिँ मिल्छ। भने यो एकदमै हाई रिस्क हो है, एकदमै म चाहिँ रिकमेन्ड गर्दिनँ है यो स्टकमा चाहिँ। यो स्टकमा चाहिँ म किन्नु भनेर चाहिँ रिकमेन्डेसन दिँदिनँ है, किन भन्दा यो स्टक एकदमै हाई रिस्क छ है, हाई रिस्क हाई रिवार्ड पनि छ। भने यसमा के थियो त भन्दा मैले त्यति बेला एनालाइसिस गरेको थिएँ, हल्का हल्का मलाई याद छ। यसमा ब्रोकर होल्डिङहरू एकदमै म्यासिभ फरक छ है यसमा। ल म ब्रोकर होल्डिङ पनि अहिले हेरिदिन्छु है। सिन्धु यसको मैले लङ्गर टाइम फ्रेमको 3 वर्षको टाइम फ्रेम हेर्दाखेरि के देखिन्छ त भन्दा ल हेर्नु है, ल 39 नम्बरको ब्रोकरसँग 714मा छ भने 28 नम्बरको है, 28 नम्बरको ब्रोकरसँग 1 लाख किता छ 523मा। अहिले प्राइस कहाँ छ? 1000 माथि छ है। यिनीहरूको एकदम म्यासिभ प्रफिट छ है, म्यासिभ प्रफिट।
700, 523, 811, 766, 768, 736, 664, 910 अनि मेजर अपरेटर अहिले यो चलखेल गरेर आएको अपरेटरको मात्र 1089मा छ है। भने अब यो 3 महिनाको टाइम राख्यो भने चाहिँ यो 72को अलिकति धेरै देख्ला। कति छ यसको हेरौँ है। ल कति देख्यो, 1181 100, 1125 देख्यो है, 1,44,000 किता भने यसमा पहिल्यैदेखि छ है। अब यो टोटल सबै गरेर अहिलेसम्म यसले कहिलेदेखि किन्न थाल्यो त्यति बेलादेखिको हेर्ने हो भने 2,11,000 किता छ, कति त 1089मा भने अब यसले यो प्रफिट कमाइसकेको छ कि छैन पनि हेरौँ है। जस्तै यसमै जाउँ ल, ब्रोकरको ट्रेडर स्टक है, सिन्धु। ल यो 6 महिना टाइम फ्रेममा हेरौँ है के के गर्यो भने 72ले के गर्यो त 17,84,000 किता किनेको छ है, 1120मा किनेको छ, 1145मा बेचेको छ है, फाइदामा बेचिरहेको छ है। अब यसलाई अझ लङ्गर टाइम फ्रेममा हेरिदिउँ है त के छ। ल यसमा के देख्यो त 18 लाख किता किनेको छ, 15,92,000 किता बेचेको छ, 1114मा किनेको छ, 1141मा बेचिरहेको छ है, फाइदामा बेचिरहेको छ है, फाइदामा चाहिँ मजाले बेचिरहेको छ है। भने अब यहाँनिर हामीले के गर्ने त भन्दा यसको 3 मन्थको डाटा हेरौँ है। ल 3 मन्थको डाटामा नि यसले किन्ने बेच्ने किन्ने बेच्ने गरिरहेको छ, हरेकचोटि फाइदामा बेचिरहेको छ है। 1138मा किन्ने, 1152मा बेच्ने, हेर्नु त एकदमै मजाले प्रफिट कमाइरहेको छ है यसले। अब यो ठुल्ठुलो कितामा सानो सानो ट्रान्जेक्सनमा धेरै धेरै प्रफिट हुन्छ है। सानो सानो नम्बरमा तपाईँको 10-15 रुपियाँ 20-30 रुपियाँमा वाइल्ड प्रफिट हुन्छ, किनभने त लाख लाख किता छ नि त, 15 लाख किता भने यहाँ हो धेरै हो नि, 15-16 लाख किता यसरी रोटेसन गर्दै प्रफिट जेनेरेट गरिरहेको छ है। अब यसमा मेजर फाइदा भनेको 28 नम्बरको ब्रोकरसँग छ है मेन। यहाँनिर 3 वर्षको डाटा हेर्दाखेरि यो डाटाले जे भनिरहेको छ मैले त्यही भनिरहेको छु है, जे देखिरहेको छ त्यही भनिरहेको छु है। यसको मतलब यो किन्दै नकिन्नुहोस् त्यो भन्नु खोजे होइन है। अब यसमा तपाईँले एकदम रिस्क लिने हो भने चाहिँ यो जोनमा तपाईँले आउँदाखेरि रिस्क लिने, क्यालकुलेटेड रिस्क है। फेरि यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला है, आफैले पनि एकचोटि एनालाइसिस गर्नु होला है, रिफरेन्सको लागि मात्र युज गर्नु है। ल सिन्धुको भयो है। अस्तिको यो भिडियोमै भनेको थिएँ यो जोन चाहिँ रेसिस्ट्यान्ट जोन हो, निस्किने बेला भएको छ, यसको होल्डिङहरू पनि देखाइदिएको थिएँ है सबै कुरा। ल अब के छ त भन्दा नेक्स्ट कमेन्ट थियो, सस्तो हाइड्रो किन्दा ठिक हुन्छ कि ब्याङ्क किन्दा ठिक हुन्छ भन्नुभएको छ है। अब तपाईँले कुन प्रस्पेक्टबाट किन्न खोज्नुभयो त्यसमा फरक पर्छ है। एज अ इन्भेस्टर खोज्नु भयो कि एज अ ट्रेडर खोज्नु भयो? जस्तै एज अ इन्भेस्टर हो भने चाहिँ ब्याङ्कै ठिक छ, ब्याङ्कमा पनि लो क्याप, हामीले बारम्बार भनिरहेको छौँ है भिडियोमा, लो क्याप। ब्याङ्कमा अब तपाईँले कुमारी ब्याङ्क गएर किन्ने त राम्रो होइन, किनभने त कुमारी ब्याङ्कको फन्डामेन्टल पनि राम्रो छैन, 2 रुपियाँ कमाइरहेछ अस्तिको रिपोर्ट हेर्दा त जम्मा, भने राम्रो छैन नि त। भने लो क्याप किन्नु पऱ्यो है। लो क्यापमा पनि कुन देखियो त, अब एउटा इन्भेस्टिङ प्रस्पेक्टबाट चाहिँ हिमालयन ब्याङ्क ठिक छ है। प्लेयरलाई चलाउन सजिलो पनि त्यही स्टक छ, किन भन्दा जम्मा फ्लोटेड सेयर 3 करोड मात्र छ है। किता कारोबार 3 करोडको मात्र कारोबार गर्न मिल्ने किता छ भने कुमारी ब्याङ्कको 12-13 करोड किता छ है। सो लार्ज हाई क्याप है। सो हामीले एज अ इन्भेस्टिङ प्रस्पेक्टबाट तपाईँले ब्याङ्किङ रोज्नु, एज अ ट्रेडिङ प्रस्पेक्टबाट चाहिँ तपाईँले हाइड्रो रोज्नु मिल्यो है। हाइड्रोमा पनि फेरि लार्ज क्याप लिएर काम छैन है। जस्तै तपाईँले भन्नुभयो लो प्राइसमा हाइड्रो पावर भन्नुभयो है, अब अप्पर तामाकोसी लिएर काम छ त? छैन नि। यो त लास्टै लार्ज क्याप हो नि त। यसमा त प्लेयरलाई पनि गाह्रो छ है चलाउन, धेरै हाई क्याप भयो भने प्लेयरलाई पनि चलाउन गाह्रो हुन्छ है। सो यसरी चाहिँ रोज्नु भएन। एज अ इन्भेस्टिङ प्रस्पेक्टबाट तपाईँको simple answer, as a investing प्रस्पेक्टबाट हो भने चाहिँ तपाईँले ब्याङ्क रोज्नु ठिक छ। ब्याङ्क रोज्दा पनि भयो, नन लाइफको लाइफ इन्सुरेन्स भने सस्तोमा खोज्नु नै भयो हो भने चाहिँ ब्याङ्किङ रोज्दा हुन्छ है। हाइड्रोभन्दा चाहिँ ब्याङ्क ठिक छ है। अब हाइड्रोमा सस्तोमा हेऱ्यो भने सबै लार्ज क्याप छ, लार्ज क्याप छ। अब कि त हाइड्रोमा अपी अलिअलि ठिक छ होइन, त्यसको मतलब डाइरेक्ट यो किन्नु भन्नु खोजे होइन है, मैले डाइरेक्ट यो रिकमेन्डेसन होइन है। तपाईँको एज अ इन्भेस्टिङ चाहिँ ब्याङ्किङ रोज्दा ठिक छ है। तपाईँको एन्सर चाहिँ सिम्पल ब्याङ्क हो है।
हाइड्रोमा चाहिँ ट्रेडिङको लागि चाहिँ एकदम राम्रो राम्रो स्टकहरू पनि छ भने एज इन्भेस्टिङ चाहिँ एउटा दुइटा छ, तर प्राइसको कम्पेरिजनमा हेर्दा चाहिँ ब्याङ्किङ सस्तो छ है। ल नेक्स्ट कमेन्ट है, thank you sir, आरएचपिएलको 58सँग राम्रो होल्डिङ छ, बढ्न दिन्छ न आफैले बढाउँछ, 470को व्याक छ, के गर्दा बेटर होला भन्नुभएको रहेछ है। ल आरएचपिएल है, कतिको व्याक छ भन्नुभएको तपाईँको? 470को व्याक भन्नुभयो है तपाईँले। ल आरएचपिएलमा तपाईँले किन्नु भएको कहाँ जोनमा रहेछ त? यो 470 भनेपछि ल यो जोनमा किन्नु भएको रहेछ है। तपाईँले गलत ठाउँमा किन्नुभयो है सर, अब यस्तो भन्यो भनेर चाहिँ मन नदुखाउनु होला, गलत ठाउँमा किन्नुभयो है। र बेच्ने पनि मौका दिएको थियो रहेछ है। जस्तै यो के छ त भन्दा यो ट्रेन्ड लाइन ब्रेकडाउन हुने बित्तिकै यहाँ बेच्नुपर्ने थियो, यहाँ बेच्नु भएन, ठिक छ भने यो मेजर सपोर्ट लाइन यो जोन भत्किँदा पनि बेच्न सक्नु भएन है। अब तपाईँले यसरी बुझ्नु पऱ्यो है, ट्रेडिङ गर्ने हो भने एकदम डिसिप्लिनमा ट्रेड गर्नुपर्छ है, एकदमै डिसिप्लिनमा। ट्रेडिङमा तपाईँले होल्ड is gold भन्ने हुँदैन है, होल्ड गरेर बस्ने नै हुँदैन। ट्रेड भनेपछि स्टप लस एउटा राख्नु पर्यो, स्टप लस राखिसकेपछि त्यो स्टप लस हिट भएपछि निस्किनु पर्यो है, नत्र नराम्रोसित लसमा दिलाउँछ है, नराम्रो लस गराउँछ है। सिम्पल रुल छ है, यदि ट्रेडिङ गर्नुहुन्छ भने तपाईँको एउटा स्टप लस सेट गर्नुपर्छ, एउटा टार्गेट सेट गर्नुपर्छ र त्यो टार्गेट हिट भएपछि निस्किने, प्रफिट टेक पनि गर्न जानुपर्छ भने लस बुक पनि गर्न जानुपर्छ है। भने अहिले टेक्निकल अवस्था के छ त भन्दा यो ट्रेन्ड लाइन भट्कायो तल आयो, यो होरिजेन्टल सपोर्ट लाइन पनि भत्कायो तल आयो, टेस्ट जाँदा पनि तपाईँले बेच्नु भएन भने अब अहिले चाहिँ बेच्ने बेला होइन है, अब बेच्ने बेला चाहिँ होइन है। किन भन्दा तपाईँले यहाँ किन्नुभयो, यहीँ बेच्नुपर्ने थियो है झर्ने बित्तिकै, किन भन्दा यो ट्रेन्ड लाइन ब्रेकडाउन दिइसकेपछि यहाँ बेच्नुपर्ने थियो, यहाँ पनि बेच्नु भएन, यो टेस्ट जाँदा पनि बेच्नु भएन भने यो ब्रेकडाउनमा पनि बेच्नु भएन भने अब बेच्ने बेला चाहिँ होइन है। अब के छ त भन्दा इम्पोर्टेन्ट जोनमा आउन लाग्छ है। सो एउटा त यहाँ छ एउटा इम्पोर्टेन्ट जोन भने अर्को जोन भनेको यो जोन है। ल अब ठ्याक्क यो जोनमा कस्तो सस्टेन देखाउँछ हेर्नु पऱ्यो है। अब यो जोनमा सस्टेनेबल कस्तो दिन्छ भन्ने हेर्नु पऱ्यो। जस्तै आरएचपिएलको एकचोटि ब्रोकर होल्डिङ पहिला हेरिदिउँ है त। आरएचपिएल रिसेन्ट टाइमको हेरौँ है। रिसेन्ट टाइममा त्यस्तो एकुमुलेसन, हेभी एकुमुलेसन छैन है। तपाईँले 58को भन्नुभएको थियो, 58को त देखेन यसमा है। ल मैले 6 मन्थको टाइम फ्रेममा हेरेँ है। ल 6 मन्थको टाइम फ्रेममा चाहिँ देखेँ है। भने उसको प्राइस कति रहेछ त? 445को प्राइसमा देखियो है। 445को प्राइसमा देखियो भने प्राइस अहिले कतिमा छ त? 400मा है। भनेपछि अहिले हामी इम्पोर्टेन्ट जोनमा चाहिँ छ, ठिक छ, इम्पोर्टेन्ट जोनमा छ भने आरएसआई कहाँ छ? 34मा पुगिसकेको छ है। भने अब के गर्ने त भन्दा हामीले यो जोनमा यदि सस्टेन दिन्छ भने अब तपाईँले कि त थोरै एभरेजिङ यता गर्दा भयो, जस्तै यहाँनिर किन्नु भयो नि त, यहाँ थोरै एभरेजिङ गर्ने अनि यो राइज आउँदाखेरि सबै बेचिदिने। राइज आउँदाखेरि के गर्नु पर्यो त? अब यसको टार्गेटहरू, टार्गेट 1 यो, त्यसपछि टार्गेट 2 यो, किन भन्दा यो जोन भनेको ब्रेकडाउन दिएको एरिया हो है। यो जोन भनेको ब्रेकडाउन दिएको एरिया। अब तपाईँले किन्नुभएको यहाँ माथि भयो। अब यसमा गर्ने सिम्पल यति नै हो है। के छ त भन्दा अब यो जोनमा सस्टेन दिन्छ भने एभरेजिङको लागि हेर्न मिल्यो। अब एभरेजिङ गर्नलाई क्यास इन्जेक्ट गर्नलाई क्यास छैन भने चाहिँ के गर्नु पर्यो त? यो एकचोटि फर्किन्छ, फर्किने बेला के गर्नु पर्यो त? अब इन्ट्रेस्टेड प्लेयर इन्ट्रेस्टेड हुनु पऱ्यो है, अपरेटर इन्ट्रेस्टेड हुनु पऱ्यो है। जस्तै अहिले मार्केट फल डाउन छ, ल ठिक छ, एकदम फल भइरहेछ, ल ठिक छ, अहिलेलाई ठिक छ भनेर यो जोनमा यदि सस्टेन लिएर यदि तपाईँसँग एभरेजिङ गर्नलाई छ भने चाहिँ यो जोनमा थोरै एभरेजिङ गर्न मिल्ने जोनमा चाहिँ आएको छ भने यो जोनमा त फर्किँदाखेरि फर्स्ट टार्गेट यो, यदि यो जोनभित्र छिर्छ भने सेकेन्ड टार्गेट यो, थर्ड टार्गेट यो है। यो तिनटै जोनलाई वाच गर्नु पर्यो तपाईँले। सस्टेन दिँदैन भने निस्किनु पर्यो है, सस्टेन दिन्छ भने मात्र बस्ने हो है। अब यहाँनिर मेजर अपरेटरको प्राइस यति देख्यो भने अब मैले एकचोटि लङ्गर टाइम फ्रेमबाट हेरिदिएँ है। ल यसमा के देख्यो त 58 नम्बरको ब्रोकरसँग 15 लाख किता देखियो 392 को प्राइसमा है, 392 को प्राइसमा रहेछ है। भने 392 को प्राइसमा भनेपछि अझै तल जाने ठाउँ त छ, कुन जोनसम्म त यो जोनसम्म 392 एज अ प्लेयरको प्राइस हेर्ने हो भने ल हाम्रै सपोर्टको जोनमा रहेछ है, यही जोन रहेछ है। भनेपछि यो जोन भनेको इम्पोर्टेन्टै जोन रहेछ है। अहिले फ्लोर सिट सबै कुराबाट एनालाइसिस गर्दाखेरि के देखियो त भन्दा यदि तपाईँसँग क्यास छ भने यहाँनिर थोरै एभरेजिङको लागि हेर्न सकिने जोनमा आएको छ, एभरेजिङ गर्न मिल्ने जोनमा चाहिँ आएको छ भने यो जोनमा थोरै एभरेजिङ गर्ने अनि टार्गेटहरू सेट गर्ने है, टार्गेट 1, टार्गेट 2, टार्गेट 3। अब यसमा चाहिँ अब राम्रो एकुमुलेसन चाहिँ देखियो 58को एकदम राम्रै एकुमुलेसन रहेछ, 15 लाख किता रहेछ भने यसको एकचोटि फ्लोटेड सेयर कति छ एकचोटि हेरौँ है। आरएफपिएल यताबाट लो कम्पनीमा हाइड्रो आरएफपिएल भन्नुभयो कि कुन भन्नुभएको थियो, आरएचपिएल। ल ओहो, यसको तर कित्ता चाहिँ धेरै रहेछ है, 6 करोड कित्ता रहेछ है फ्लोटेड सेयर भनेको यो पुरै अनलक भइसकेको रहेछ है, प्रोमोटर अनलक भइसकेको रहेछ भने टोटल सेयरको कित्ता 6 करोड कित्ता छ है। भनेपछि यो लास्टै हाई क्याप छ है, यो सेयरको एकदम हाई क्याप छ है। भनेपछि यसमा के गर्न पर्यो भन्दा तपाईँले मैले यहाँनिर है ल यो जोनमा थोरै एभरेजिङ गर्नलाई क्यास छ भने एभरेजिङ गर्नु, टार्गेट 1, टार्गेट 2, टार्गेट 3 है। अब यहाँ टार्गेट 1 पुग्दाखेरि यो जोन भित्र छिर्छ भने ठिक छ, भित्र छिर्छ भने ठिक छ, सस्टेन दिन्छ भने यो टार्गेट राख्ने, सस्टेन यहाँ पनि दियो भने यो टार्गेट राख्ने, जुन दिन सस्टेन दिँदैन त्यो दिन फालिदिने है। किन भन्दा 15 लाख कित्ता मात्र होल्डिङ भएर चल्ने स्टक हुँदैन है, किन भन्दा 6 करोड कित्ता छ है बजारमा, 6 करोड कित्ता छ है यसको, यहाँ हेर्नु है 6 करोड कित्ता छ। अब नेक्स्ट कमेन्टतिर जाउँ है। एसजिआइसीको नि हेरिदिनु न कतिमा सेल गर्न सकिन्छ, 720 तिरको व्याक भन्नुभएको रहेछ है। एसजिआइसी 720को व्याक भन्नुभएको रहेछ है। ल यसमा ठिकै छ है पोजिसन। अब यसमा के पोजिसन सेट गर्ने त भन्दा ल यो ट्रेन्ड लाइन आज त ब्रेकडाउन देखियो है, आज त ब्रेकडाउन देखियो भने यहाँनिर के छ त भन्दा यो जोनबाट तान्ने हो भने ल अब यो जोन इम्पोर्टेन्ट जोन नै छ है अहिलेको लागि भने अहिले यहाँनिर यसको सपोर्ट लाइनहरू पनि नजिक नजिकै रहेछ है। भने अब यो जोनमा सस्टेन दिन्छ भने ठिकै छ, सस्टेन दिँदैन भने चाहिँ बेच्दा बुद्धिमानी हुन्छ है, सस्टेन दिँदैन भने चाहिँ बेच्नु बुद्धिमानी हुन्छ। अब सस्टेन दियो भने चाहिँ यही टार्गेट 1 यही नै हुन्छ है, यसको टार्गेट 1 चाहिँ यही नै हुन्छ, ठिक छ। यसको ट्रेन्ड लाइन एकचोटि तानौँ है। ल यसको मेजर रेसिस्टेन्स नजिक नजिकै छ है भने यसमा एकचोटि ब्रोकर होल्डिङ हेरिदिउँ है त, एसजिआइसी। ल एसजिआइसीमा के देख्यो त 20 लाख कित्ता होल्डिङ छ टोटल ओभरअल होल्डिङमा है। यसमा मेजर होल्डिङ छैन है। मेजर होल्डिङमा कसको देख्यो त 45 नम्बरको, 7 नम्बरको, 42 नम्बरको 1 लाख 1 लाख 1 लाख जुन रहेछ लगभग 617 613 617 है। भने ओभरअल होल्डिङ 633मा देखिरहेको छ भने प्राइस कतिमा छ त 681मा नै। अपरेटरलाई प्रफिट नै छ है, अपरेटरलाई प्रफिट नै छ। अब तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दा सिम्पल छ है, यो ट्रेन्ड लाइनलाई सपोर्टमा यो जोनमा सस्टेन दिन्छ भने ठिक छ, पोजिसन राख्नु, टार्गेट 1 यो, टार्गेट 2 यो ट्रेन्ड लाइन, ठिक छ। यदि सस्टेन दिँदैन भने यहाँ एक्जिट हुनु, स्विच गर्दाखेरि बेटर हुन्छ है स्टकबाट। ल, यो भिडियोको बेसमा डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला, रिफरेन्सको लागि चाहिँ युज गर्नु होला है। ल, नेक्स्ट कमेन्टतिर जाउँ है। एचआरएलको भनिदिनु न, बाई जोन 1010मा बाई गर्नुभयो भन्नुभएको रहेछ है। एचआरएल 1010मा बाई गर्नुभयो भन्नुभएको रहेछ, 1018मा रहेछ है। अब यसको चाहिँ के छ त भन्दा टेक्निकल अवस्था हेर्ने हो भने के देखिन्छ त? ल, यहाँनिर ठिकै चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ, यो पोजिसन त्यस्तो नराम्रो चाहिँ छैन। अब यसमा के गर्न सकिन्छ त भन्दा तपाईँको यो जोन यसरी यहाँबाट मैले फिबोनाची तानेँ, ठिक छ। ल, अहिलेलाई 0.50 को जोनमा आउन लाग्छ। यो भनेको 997 को जोन। अब यो जोनबाट सपोर्ट लियो भने चाहिँ ठिकै छ, सपोर्ट लिएन भने चाहिँ निस्किँदा हुन्छ है। सपोर्ट लिएर माथि नै राइज हान्छ भने चाहिँ ठिकै छ। पोजिसन के गर्न सकियो त हामीले यसरी 900 भन्दा तल स्टप लस राख्नु, त्यसपछि टार्गेट 1 यसलाई नै राख्नु है। यसको एकचोटि होल्डिङ हेरिदिउँ है एचआरएलको। ल, एचआरएलमा के देख्यो त 55 नम्बरको ब्रोकरसँग 5,36,000 किता छ 634को प्राइसमा है। 50 नम्बरको ब्रोकरसँग पनि 789मा छ है। 33 नम्बरको 772मा, 60 नम्बरको 816 भने 51 लाख किता छ 772मा है। प्राइस कहाँ छ? 1000मा छ है। भने यहाँ सबै अपरेटरलाई प्रफिट छ है, सबै अपरेटरलाई प्रफिट छ, ठिक छ। प्रफिट छ भनेपछि तपाईँले एकदम टाइट स्टप लस राख्नु पऱ्यो है यसमा। अब यहाँनिर तपाईँले यो जोनबाटै तान्ने हो भने चाहिँ के देखिन्छ एकचोटि हेरौँ है। ल, मैले सबभन्दा तलदेखि तानेँ है, यो हायर लोबाट नतानिकन मैले यो जोनबाटै तानिदिएँ। अब तपाईँले स्टप लस के गर्नु भन्दा भोलिको दिनमा यदि यो 1011 नै देखाइरहेको छ है, 0.382 भनेको गोल्डेन रेसियो है। यो गोल्डेन रेसियोलाई यदि तोड्छ भने चाहिँ बेच्नुहोस्, तोड्छ भने बेच्नुहोस्, ठिक छ। यसमा चाहिँ के गर्नु पर्यो त तपाईँले यो जोनमा 0.382मा भोलिको दिनमा सस्टेनेबल देखाउँछ भने ठिक छ, सस्टेन देखाउँछ भने टार्गेट 1 यही नै राख्न पायो, ठिक छ। त्यसपछि टार्गेट 2 अब यो ब्रेकआउट गरिसकेपछि है, अब यसमा एकुमुलेसन चाहिँ राम्रै छ है, तर अपरेटर चाहिँ प्रफिटमा छ है, अपरेटर प्रफिटमा छ। अब यसमा तपाईँको यदि यो जोनलाई यसरी भोलिको दिनमा सस्टेन दियो भने यो टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो है, यसरी जान्छ है। भने स्टकको पोजिसन हेर्ने हो भने यहाँनिर टेक्निकली जे देखाएको छ त्यही कुरा गरिरहेको छु है मैले, अगर बगर म केही पनि कुरा गर्दिनँ। के छ त भन्दा यता पोजिसन हेर्ने हो भने ल है, मैले यो जोनमा एउटा डाइभर्जेन्स पनि देखाएको छु है, यहाँनिर हिडन बुलिस डाइभर्जेन्स देखिरहेको छ है। भने भोलिको दिन एकदम इम्पोर्टेन्ट छ है, भोलिको दिन एकदम इम्पोर्टेन्ट छ एचआरएलको लागि। भने भोलिको दिनमा यो जोन, यो निलो लाइन 987 भन्दा माथि नै सस्टेन दिइराख्यो भने ठिकै छ। तपाईँले बाईको लागि हेर्नुभयो कि के को लागि हेर्नु, एचआरएल बाई गरिसक्नु भएको रहेछ है, बाई गरिसक्नु भएको हो भने चाहिँ ठिकै छ, बाई गरिसक्नु भएको हो भने चाहिँ ठिकै छ, पोजिसन ठिकै छ। अब यो जोनमा सस्टेन दिन्छ भने राइज राम्रो आउँछ, अपरेटर चाहिँ राम्रो प्रफिटमा छ है, अपरेटर चाहिँ राम्रो प्रफिटमा छ भने उनीहरूले अझै प्रफिट खान पनि सक्छ है, अझै माथि पुस पनि गर्न सक्छ। भने यहाँनिर हिडन बुलिस डाइभर्जेन्स देखिरहेछ, देख्न चाहिँ डाइभर्जेन्स चाहिँ राम्रै डाइभर्जेन्स देखिरहेछ भने अब टेक्निकली चाहिँ जे जे देखिरहेको छ त्यही नै कुरा हो है। यो जोनमा सस्टेन दिन्छ भने ठिक छ, सस्टेन दिँदैन भने चाहिँ निस्किने भनेर देखाइरहेको छ है। ल, सायद सस्टेन दिने चान्सेस छ है, डाइभर्जेन्स चाहिँ देखाइरहेको छ है। ल, thank you for love reaction. ल, भोलि भेटौँला। हजुरको कुनै पनि क्वेरी छ भने कमेन्ट डाउन गर्नु होला, भोलिको भिडियोमा हामी डिटेलमा एनालाइसिस गरिदिन्छौँ। हजुरको कुनै पनि क्वेरी छ भने कमेन्ट गर्नु होला है। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान।